अध्ययन अध्यापन कार्यको सुरुवात 2061 सालमा इतिहास विभाग अन्तर्गत भएको थियो। त्यसपछि इतिहास विभाग इतिहास तथा बौद्ध अध्ययन विभागको रूपमा परिणत भयो। बौद्ध अध्ययन विषय सुरुवात हुँदा ललितपुर नगर बौद्ध धर्मको केन्द्र भएकाले विद्यार्थीहरूको चाप बढ्ने सम्भावना देखेर गरिएको थियो। स्थापना कालमा विद्यार्थीहरूकै आन्तरिक स्रोतबाट प्राध्यापन गर्ने शिक्षकहरूलाई तलब खुवाउने सम्झौता पनि भएको थियो। सोही सम्झौताको आधारमा अरू विषयभन्दा बौद्ध अध्ययन विषयमा 3000 रुपैयाँ बढी रकम लिई सञ्चालन गरियो। तर यस क्याम्पसमा बौद्ध अध्ययनको पर्याप्त मात्रामा प्रचार प्रसार नहुँदा र यही क्याम्पसभित्र अध्ययन गर्न आएका विद्यार्थीहरूले 3000 रुपैयाँ बढी रकम तिर्नु परेकोले स्थापना कालमा सोचेको जस्तो विद्यार्थी भर्ना हुन सकेन। तैपनि यस विषयलाई अध्ययन गर्ने भनी आएका विद्यार्थीहरू थोरै भए पनि कक्षा सञ्चालन भइरहेको थियो। यस विषयको लागि कक्षा कोठा नहुँदा विभागको कोठामा पढाउनु पर्ने, विभागमा पढाउन पाइँदैन भनेपछि खाली कोठामा पढाउन जाँदा हाम्रो विषयको कोठा हो भनिदिँदा बिचैमा पढाइ छोडेर निस्कनु पर्ने, विद्यार्थी थोरै भइदिँदा क्याम्पसले यो विषय नै हटाउने भनी समय समयमा सुनाउँदा पढाएको पारिश्रमिक समयमै नपाउने र प्रशासनबाट पनि शिक्षकहरूलाई सम्मानजनक व्यवहार नगरिदिँदा हामी शिक्षक वर्गलाई धेरै नराम्रो लाग्ने गर्दथ्यो। तैपनि हामी शिक्षक वर्गले क्याम्पस प्रशासनलाई भर्ना शुल्कमा रकम घटाइदिनको लागि अनुरोध गरियो। क्याम्पस प्रशासनले केही रकम घटाए पनि हालसम्म पनि पहिलो वर्षमा 1000 रुपैयाँ र दोस्रो र तेस्रो वर्षहरूमा 1900 रुपैयाँ बढी लिँदै आएको छ। हाम्रा एक शिक्षक साथीले एक वर्षको पढाएको पारिश्रमिक नपाउँदाको अवस्थामा धेरै विनम्र अनुरोध गर्दा पनि पढाउन चाहनु भएन र निराश भएर छोड्नुभयो। मलाई स्मरण छ, यस विषयलाई हटाउन खोज्दा यस क्याम्पसको प्राध्यापक सङ्घले विषय राखिसकेको हटाउन नपाइने, विद्यार्थी भनेको कुनै वर्ष हुन सक्छ, कुनै वर्ष कम हुन सक्छ भनी आवाज उठाइयो। त्यसपछि बौद्ध अध्ययन विषय हटाउने कुरो उठेन। क्याम्पसको यस्तो माहौलमा शिक्षकहरूमा पढाउने जागरुकतामा कमी आएको, पढाइको स्तरमा केही घटेको महसुस पनि मैले गरेँ। शिक्षकहरू पनि अरू नै क्याम्पसहरूमा अध्यापन गर्नतिर लागे। पछि दुईजना शिक्षकले 30 पिरियडको कक्षालाई जिम्मा लिई पढाउँदै आए। 2072 सालको महाभूकम्पपछि चुची फाउन्डेसनको सहयोगमा आल्मुनियमको केही टहराहरू बनाइदिएपछि बौद्ध अध्ययन विषयले आधिकारिक रूपमा कक्षा कोठा पाउँदा हामी शिक्षकवर्ग धेरै खुसी भएका थियौँ। आजसम्म पनि हामी त्यही कोठामा बौद्ध अध्ययन विषय पढाइरहेका छौँ। यस क्याम्पसमा बौद्ध अध्ययन विषयको स्थापना भएको 11 वर्षपछि बल्ल त्रिवीले उपप्राध्यापक पदको लागि खुला गर्यो र सो पदमा यस क्याम्पसमा अध्यापन गरिरहेका हामी दुई शिक्षकले परीक्षा दिएको र दुवैको नाम लिखितमा आए पनि म मात्र अन्तर्वार्तामा सफल भएँ र साथी असफल भएपछि निराश भएर यस क्याम्पसबाट छोडेर जानुभयो। म आफू एक्लै परेपछि आफ्नो पूर्व विद्यार्थी पूर्णलक्ष्मी शाक्य म्यामले अनुरोध गरेपछि उहाँले मलाई सघाउनुभयो। त्यसको केही समयपछि वा बौद्ध अध्ययन विषयको 13 वर्षपछि त्रिवी प्रशासनले मलाई र ललिता धाख्वा म्यामले यस पाटन क्याम्पसमा नियुक्ति पायौँ। यसरी लामो समयको अन्तरालपछि यस बौद्ध अध्ययन विषयले विभिन्न मारलाई जित्न सफल भए जस्तो लाग्यो। यसरी बौद्ध अध्ययन विषयमा दुईजनाको दरबन्दी पाइसकेपछि यस विषयमा विगतको तुलनामा काम गर्ने वातावरणहरू मिल्दै गयो र हामीले 2076 साल माघ 20 गतेदेखि 23 गतेसम्म लुम्बिनी, गोटीहवा, निक्लेहवा, कुदान, तिलौराकार, सगरहवा आदि स्थानहरूमा बौद्ध अध्ययन गरेका विद्यार्थीहरूलाई पहिलो पटक शैक्षिक भ्रमण गराउन पनि सफल भयो। आज यस पाटन क्याम्पसमा बौद्ध अध्ययन विषय चाहिँ 15औँ वर्ष पुगिरहेको अवस्थामा पहिलो पटक नेपाल बौद्ध सङ्घको तर्फबाट बौद्ध अध्ययन विषयमा अध्ययनरत विद्यार्थीले छात्रवृत्ति पाउन लाग्दा हर्षको सीमा नै रहेन।
यस छात्रवृत्तिले हामी प्राध्यापक र विद्यार्थीलाई धेरै ऊर्जा मिलेको र आगामी दिनमा यस क्षेत्रको लागि दत्तचित्त भएर लाग्न समेत प्रेरणा मिलेको छ। हामीले आगामी दिनहरूमा समेत अगाडि बढ्नको लागि यसरी नै नेपाल बौद्ध सङ्घको तर्फबाट सहयोग पाइरहोस् भनी अपेक्षा राख्दै पुनः एकपटक यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्ग, प्राध्यापक, विद्यार्थी र सञ्चारकर्मीहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।